यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता सांसद पूर्व मन्त्री उदय शमशेर जवारा हुन्छ। उदय शमशेर जवाराजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कांग्रेस एमाले सत्ता गठबन्धन जनताको लागि हो कि तपाईँहरूको आफ्नै लागि हो अथवा तपाईँहरूको कार्यकर्ता भर्ती केन्द्रको लागि हो?
हजुर, होइन, यो त किन भन्नुभयो, अब यो जनताको लागि हो, अहिले स्थिर सरकारको लागि हो, होइन? अब तपाईँको केही स्पेसिफिक क्वेसन छ भने त्यो भन्नुहोस्।
होइन, धेरै छ नि प्रश्नहरू उठिसक्यो। तपाईँहरूले सत्तामा पुग्ने बित्तिकै आफ्ना मान्छेहरूलाई नियुक्ति गर्न थाल्नुभयो। राजदूतमा सिफारिस विज्ञता भन्दा पार्टी निकटता प्राथमिकता दिनुभएको छ, होइन? पार्टीका मान्छेहरूलाई छान्नु भएको छ। विज्ञ मान्छेहरू पनि थिए देशमा, राम्रा मान्छे पनि थिए। अब सौरभ बढाउमा तपाईँहरूको चलखेल बढिसक्यो। सचिव सौरा गरिदिनु भयो एकैचोटि देशभरि 21वटा सचिव सौरा गरिदिनु भयो। हेर्नुहोस्, प्रदेश प्रमुख परिवर्तन गर्नुभयो। सत्तामा पुग्ने बित्तिकै सबै कुरा गर्नुपर्छ तपाईँहरूलाई।
अब तपाईँको एउटा कुरा के हो भने यो नेपालमा अहिलेको संविधान अन्तर्गत हामीले भन्दै आएछौँ, मैले तपाईँसँग टिभीमा पनि रेडियोभन्दा टिभीमा गफ गर्दाखेरि दुई चारवटा कुरा मैले भन्दै आएको हो। नेपालमा स्थिर सरकार नभएको कारण, स्थिर सरकार भन्दा पनि सम्भावना के हो भने सरकार परिवर्तन हुने बित्तिकै हाम्रो पोलिसीहरू पनि चेन्ज हो। त्यसैले अहिले अब उदाहरणकै म दुई तिनवटा तपाईँलाई उदाहरण दिन्छु। अब बुढी गण्डकीको नै कुरा गरौँ। बुढी गण्डकीको एउटा सरकार आउँदाखेरि एउटा निर्णय हामी गर्छौँ, अर्को सरकार आउँदा अर्को निर्णय गर्छौँ। अब तपाईँको यो एयरपोर्टहरूकै कुरा गरौँ, हाम्रो तपाईँको यो चक्र बास्तोला यो पर्यटन मन्त्री हुँदा सुरु भएको नेपाल काठमाडौँको अल्टरनेटिभ एयरपोर्ट निजगढमा लग्ने भन्ने कुरा थियो। त्यो पछि विभिन्न लगभग 10 वर्षको अध्ययनले निजगढ हाम्रो अल्टरनेटिभ एयरपोर्ट भनेर सबै पार्टी एक ठाउँमा उभिएर त्यो कुरा गरे। तर अचानक त्यो एयरपोर्ट निजगढमा बनेन, पोखरामा भैरहवामा बन्न पुग्यो। भनेपछि अहिलेको परिस्थितिमा नेपालमा के देखियो भने सरकार परिवर्तन हुने बित्तिकै हाम्रो नीति तथा कार्यक्रमहरू प्रायोरिटिजहरू पनि फेरिने भयो। त्यो कारणले पनि हाम्रो विकास पूर्ण विकास भएन, आधा विकास भयो। र त्यही कारण हामीले यो सरकार आएको मुख्य कारण संविधानमा परिवर्तन गरेर अलिकति स्थिर सरकार आए पनि अनि विकास गर्न अलिकति सहज हुन्छ भन्ने उद्देश्यले यो सरकार आएको हो।
होइन, तपाईँहरूले विकास गर्न सक्नुहुन्छ किनभने कांग्रेस एमालेलाई जनताले धेरै पटक हेरिसकेका छन्।
त्यसैले
हेर्नुहोस्, अब प्रश्नहरू त तपाईँहरूमाथि पनि उठेको छ, किनभने राजनीतिक स्थायित्व चाहिन्छ, देशमा विकास चाहिन्छ, कांग्रेस एमाले मिल्नुपर्छ, होइन? राजनीति स्थायित्वको लागि, भ्रष्टाचार अन्त्यको लागि।
अनि तपाईँले एउटा कुरामा तपाईँसँग मेरो अब विकास भने के हो?
सुन्नुहोस् न,
विकास भन्ने हामीले विकासको कुरा गर्दाखेरि यो आर्थिक विकासको कुरामा
विकास भनेको काठमाडौँ उपत्यकामा पानी पर्ने बित्तिकै के हुन्छ? डुबान हुन्छ। त्यो विकास हो?
अब तपाईँको हो
मलाई भन्नुहोस् न, पानी पर्ने बित्तिकै काठमाडौँ उपत्यकाको अवस्था हेर्नुहोस् है, सडकको अवस्था हेर्नुहोस्, अनि ढलको अवस्था हेर्नुहोस्, खोलाको अवस्था हेर्नुहोस्।
अलिकति त तपाईँ र मेरो कुरामा तिनवटा
तपाईँले के काम गर्नु भएको छ क्या उदय शमशेर जवाराजी?
होइन, तपाईँ सुन्नुहोस् न, तपाईँले मेरो जवाब, तपाईँले प्रश्न सोध्नुभयो, मेरो जवाफको सट्टा तपाईँले आफै आफ्नो जवाफ दिइदिनु भयो। त्यसैले अलिकति धेरै त अलिकति अरूको कुरा पनि सुनिदिनु तपाईँलाई मेरो आग्रह। हामीले विकास, अब तपाईँको विकास र मेरो विकासमा अलिक फरक हुनसक्छ। अब विकास भनेको तीन किसिमले हामीले हेर्नुपर्छ। एउटा तपाईँले भनेको जस्तै इकोनोमिक डेभलपमेन्ट अथवा पूर्वाधारको विकास, त्यो मध्ये पनि पर्छ। त्यो बाहेक राजनीतिक विकास र सामाजिक विकासलाई पनि हामीले हेर्नुपर्छ। त विशेष गरेर हामीले सामाजिक विकासलाई हेर्ने हो भने अहिले धेरै जुन हामीले मार्जिनलाइज ग्रुप भनेको छ उहाँहरूलाई तपाईँको राजनीतिक ठाउँमा पनि अरू ठाउँमा पनि उहाँहरूलाई धेरै अवसर पहिलाभन्दा अधिकार हामीले यो संविधानले दिएर आएको छ, त्यसलाई पनि हामीले नैकार्न हुँदैन। अर्को भनेको अहिले नेपालमा राजनीतिक स्थिरता नभए पनि अब लोकतन्त्र भनेको एउटा स्थापित सिस्टम हो, यो सिस्टममा बस्नुपर्छ भनेर जो साथीहरू धेरै 10-15 वर्ष अगाडि विद्रोह गरेको थियो उहाँहरू पनि मूलधारमा आइसक्नुभयो।
र पूर्वाधार र आर्थिक विकासको क्रममा केही कमजोरीहरू भएको छ। विकासै नभएको होइन, विकास फेरि हामीले विकास बेलायत र अमेरिका र जापानको कुरा गरेको होइन, तर हामीले दक्षिण एसियाकै हामी श्रीलङ्का र बङ्गलादेशलाई कम्पेयर गरे पनि हामीहरूभन्दा उनीहरूको बढी विकास भएको छ।
होइन, अब तपाईँहरूको यो विकासको मोडल धेरै परिवर्तन गर्नुहोस् उदय शमशेर जबराजी।
तर तपाईँ
अहिलेको मोडलले, अहिलेको तपाईँहरूको सोचले, अहिलेको तपाईँहरूको चिन्तनले देशमा विकास हुँदैन।
त्यसैले
मेरो प्रश्न सुन्नुहोस् है, अब तपाईँले भन्नुभयो हामीले नियुक्तिमा तलमाथि गरेका छैनौँ भन्नुभएको छैन, राम्रो मान्छे ल्याउनुहोस् क्या। मेरो भनाइ के भने अब जनताले विश्वास गर्नुहोस् क्या। अब कांग्रेस एमालेको दुईटै मतको सरकारले त राम्रो काम गर्न थाल्यो, पार्टीको कार्यकर्तालाई होइन, राम्रो मान्छेलाई, समाजमा काम गरेका, एकदम जनताको मन जितेका होइन, जनतामा छ नि वाह वाह भएर एउटा हाइट बनाएका, पर्सनालिटी बनाएका मान्छेहरूलाई पनि ल्याउने गर्नुहोस् क्या। किनभने तपाईँहरूको भर्ती केन्द्र नबनाउनु। जस्तो राजदूतमा तपाईँहरूले सिफारिस गर्नुभएको व्यक्तिको कुरा गर्ने हो भने लोकदर्शन रेग्मी, शङ्कर प्रसाद शर्मा, शिवमाया तुम्हाम्गे, रिता धिताल, धनप्रसाद पण्डित, कपिलमान श्रेष्ठ, कान्ता रिजाल र सुमिना तुलाहरूको कुरा गर्ने हो भने एकजना मात्रै पार्टीको कार्यकर्ता बाहेकको व्यक्ति पर्नुभयो, अरू सबै पार्टीको कार्यकर्ताको रूपमा कांग्रेस एमालेमा बसेर काम गरेका व्यक्तिहरू परेका छन्। मलाई बताउनुहोस् न त, त्यो राम्रो कुरा हो त?
तपाईँको एउटा अब उदाहरणको निम्ति म यो भारतकै राजदूतको बारेमा म कुरा राख्न चाहन्छु। उहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य होइन, उहाँ नेपाली काङ्ग्रेसको शुभचिन्तक हो, होइन?
नेपाली कङ्ग्रेसको समर्थक हो भन्नुहोस् न, खुलेर कुरा गर्नुहोस् न।
शुभचिन्तक होइन, सुन्नुहोस् न, समर्थन शुभचिन्तक हो, सपोर्टर हो, भोटर हो। चुनावको बेलामा उहाँहरूले हामीलाई हाम्रो घोषणापत्र लेख्न पनि सहयोग गर्नुहुन्छ, तर उहाँहरू कार्यकर्ता होइन। किनभने उहाँ कार्यकर्ता किन होइन भने उहाँहरूले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य अहिले पनि हुनुहुन्न थियो, पहिला पनि हुनुहुन्न थियो। हो, उहाँको छोराको क्रियाशील सदस्य छ, होइन? उहाँ कांग्रेस सिम्पथाइजर्स हो, सिम्पथाइजर मात्र होइन, कङ्ग्रेसमा हामीलाई एक किसिमले कङ्ग्रेसले बुद्धिजीवीको रूपमा उहाँलाई लिएर योभन्दा पहिला उहाँलाई हामीले निर्वाचन आयोगको सदस्य पनि, भाइस चेयरम्यान पनि नियुक्ति गरेको हो, त्यसमा पनि दुई मत छैन। तर उहाँ अहिले लगभग 1.5 वर्ष 2 वर्ष बसेर 2 वर्षभन्दा पनि बढ्यो दिल्लीमा काम गर्नुभयो, तर उहाँको काम त राम्रै भन्छ त। तपाईँ पनि दिल्ली समय समय जानुभएको छ विभिन्न भिजिटहरूमा, त उहाँले नराम्रो काम गर्यो भनेर कोहीले भनेको छ? त्यसैले नियुक्ति गर्दाखेरि कुनै पनि राजनीतिक नियुक्ति, पोलिटिकल नियुक्ति हुँदाखेरि जो व्यक्ति जुन व्यक्ति अथवा पार्टीसँग नजिक छ, स्वाभाविक रूपमा त्यो मान्छेलाई पहिलो प्राथमिकता त दिन्छ नि ऋषिजी। हामीले आएर तपाईँको माओवादीको मान्छे त नियुक्ति गर्दैन अथवा माओवादीले एमालेको मान्छे त नियुक्ति गर्दैन नि। त्यसैले मैले मान्छे जो मान्छेहरू नियुक्ति भएको छ, सुन्नुहोस् न,
होइन, ठिक छ, पार्टीको मान्छे नगर्नुहोस् न, राम्रो मान्छे गर्नुहोस्।
अब उनीहरू खराब छ त शङ्का होइन।
हरेक क्षेत्रमा तपाईँहरूको छ नि आफ्ना मान्छे भर्ती केन्द्र बनाइरहनु भएको छ।
तपाईँ ल एउटा उदाहरणको निम्ति होइन तपाईँ त्यो स्टिरियोटाइपमा नजानुहोस् न, स्पेसिफिकली कुरा गर्नुहोस्। ल कान्ता रिजालकै कुरा, कान्ता होइन सुन्नुहोस् न, ल कान्ता रिजालकै कुरा गर्नुहोस्।
होइन, मसँग छ नि धेरै सूचनाहरू छ, सुन्नुहोस् उदय शमशेर जबराजी।
कान्ता रिजालले पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नलिए तापनि कान्ता रिजालले नेपाली काङ्ग्रेसको कतिपय थिङ्क ट्याङ्कमा उहाँले काम गर्नुभएको छ। सिसिडी भन्ने एउटा संस्था थियो, त्यहाँको उहाँ सचिव पनि बनेर काम गर्नुभएको छ। त्यो नेपाली काङ्ग्रेसको थिङ्क ट्याङ्क अहिले त्यो डिफङ्क्ट भयो। पहिला किसनजी र गिर्जा बाबुको टाइममा राम्रो काम गरेको एउटा थिङ्क ट्याङ्क हो। त्यो हाम्रो थिङ्क ट्याङ्कमा कान्ता रिजाल काम गरेको हो, हामी दुई मत भन्दैनौँ। तर उहाँ एउटा महिला हो, पढालेखा महिला हो, इजरायलमा पनि उहाँको पर्फर्मेन्स राम्रै भयो र उहाँको
होइन, शेरबहादुर देउवासँग निकट सम्बन्ध छ कान्ता रिजालको, मलाई थाहा छ।
होइन कान्ता रिजालको मसँग पनि राम्रो सम्बन्ध छ, सुशील कोइरालासँग झनै राम्रो सम्बन्ध थियो, किनभने उहाँले centre for consolidation of democracy भन्ने एउटा हाम्रो थिङ्क ट्याङ्कमा सुशील दाई सभा प्रेसिडेन्ट हुनुहुन्थ्यो, म पनि त्यसमा सदस्य थिएँ, उहाँ सचिव हुनुहुन्थ्यो। त्यसमा मैले नाइ भने होइन, तर कान्ता रिजाल के नराम्रो मान्छे हो, एउटा महिला पनि हो, उहाँ इजरायलमा काम
होइन, ठिक छ, राम्रो नराम्रो कुरा गरेको होइन मैले, सुन्नुहोस् न, काम गर्नु पर्यो क्या, राजदूत बनेर काम गर्नु पर्यो, नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउनु पर्यो।
अनि के अनि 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 हामीले नियुक्ति नियुक्ति नियुक्ति
आज कहाँ हुनुहुन्छ तपाईँ?
उहाँ मैले दुईजना, तपाईँले जेनरल कुरा गर्नुभयो, मैले स्पेसिफिकली कुरा गरौँ भने मैले दुईजनाको मैले दुई
अनि धनप्रसाद पण्डितको कुरा गर्न चाहन्छु, कपिलमान श्रेष्ठको कुरा गर्न चाहन्छु।
कपिलमान श्रेष्ठ एउटा प्रोफेसर हो होइन, उहाँले केही नराम्रो काम गर्नु भएको छ? उहाँ कुनै नराम्रो गतिविधिमा फस्नु भएको छ? उहाँको केही चरित्रमा क्यारेक्टरमा केही खोट लागेको छ? त्यो भन्नुहोस् त मलाई। किनभने काङ्ग्रेससँग नजिक, काङ्ग्रेसको तपाईँको 48 सालभन्दा अगाडि कपिल श्रेष्ठ युनिभर्सिटीको प्रोफेसर भए पनि कांग्रेस र बहुदलको निम्ति पञ्चायत कालदेखि लड्दै आएको मान्छे हो। त्यो पछि उहाँले राजनीतिक नियुक्ति पोस्ट खासै लिनु भएको छैन। उहाँ एम्बेसडर बन्ने जुन एउटा क्राइटेरिया छ, पढालेखा मान्छे हुनु पर्यो भन्ने जेनरल कन्सेप्ट, एक्सपोजर भएको मान्छे भनेको छ होइन। उहाँमा अथवा तिनजनाको, मैले दुईजनाको कुरा गरेँ, तपाईँले कपिल श्रेष्ठको बारे कुरा गर्नुभयो। कपिल श्रेष्ठ,
होइन, अन्य महत्त्वपूर्ण पदमा छ नि नियुक्ति गर्दाखेरि हेर्नुहोस् है, तपाईँले राजदूतको कुरा तपाईँले गरिरहनु भएको, जस्तो अब धनप्रसाद पण्डित तपाईँको पार्टीको कार्यकर्ता हो कि होइन मलाई बताउनुहोस् न त।
धनप्रसाद पण्डितको बारे मलाई धेरै ज्ञान छैन होइन, मेरो उहाँसँग चिनजान छैन, तर मेरो राम्रो चिनजान भए तिनजना मान्छे हो। तर तिनैजनाको मान्छेमा मैले भन्दैछु, उहाँहरू कति कान्ता रिजाल र हाम्रो कपिल श्रेष्ठ पञ्चायतकालमा नेवी सङ्घमा पनि लाग्या जस्तो लाग्छ मलाई होइन। उहाँहरू काङ्ग्रेसको हाम्रो तपाईँको कतिपय महत्त्वपूर्ण प्रोग्राममा ल घोषणापत्र लेख्ने प्रोग्राममा हाम्रो डाक्टर शङ्कर शर्मा अथवा हाम्रो कपिल श्रेष्ठ अथवा हामीले केही सल्लाहहरू कुनै स्पेसिफिक इस्युमा लिनु पर्यो भने उहाँहरू पनि मध्ये हो जसलाई हामीले बोलाउँछौँ।
होइन, बोलाउनुहोस्, सल्लाह लिनुहोस्, राम्रो गर्नुहोस् होइन।
तर उहाँ हाम्रो
अब कमिसन खाने कुरा बन्द गर्नुहोस्, पैसा कमाउने कुरा बन्द गर्नुहोस्, किन आर्थिक रूपमा तपाईँहरूले छ नि देशलाई बर्बाद पारिसक्नु भएको छ हेर्नुहोस्, भ्रष्टाचार गरेर।
अनि उहाँहरूलाई होइन, उहाँहरू ती होइन, त्यो आर्थिक कुन चाहिँ कुरो, अब तिनजना, यो तिनजनाको कुरा गर्नुभयो तपाईँले, उहाँहरूले कहीँ भ्रष्टाचार ल अब सुन्नुहोस्, पहिला
होइन, अरू विषयवस्तु कुरा गरेको मैले सुन्नुहोस् न, तपाईँहरूले यो देशमा के गर्नुभयो त मलाई बताउनुहोस् ल। आज बहस गरौँ ल, कांग्रेस एमाले गठबन्धन बनेको छ होइन, विकासै गरौँ ल, भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूति दिउँ न त देशमा। तपाईँहरूमाथि प्रश्न उठिसक्यो, प्रतिपक्षी दलहरूले भन्न थालिसके, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले तपाईँलाई थ्रेट गर्नुभएको छ रविजीले, काण्डै काण्डमा फस्या छ यो सरकार, काण्डै काण्डको चाहिँ यो कनेक्सन हो भन्नुभएको छ।
अब सुन्नुहोस्, पहिला हेर्नुहोस् ऋषिजी, तपाईँले एउटा कुरा इस्यु निकाल्नुभयो, एम्बेसडरको इस्यु निकाल्नुभयो, त्यो क्लियर गरौँ, त्यसलाई क्लियर गरेर अनि अर्को इस्युमा जाउँ। एउटा कुरा निकाल्नुहुन्छ तपाईँले मैले दिएको तर्क काट्न सक्नुहुन्छ, सुन्नुहोस् न,
होइन, तपाईँले छ नि व्याख्या गरेर छ नि समय खेर नफाल्नुहोस् न, मैले तपाईँलाई प्रमाण दिएको छु,
नै होइन, तपाईँले उठाएको तपाईँले अब स्वीकार गर्नुहोस्।
म स्वीकार्दिनँ।
जुन एम्बेसडर
तपाईँहरूले छ नि पार्टीको कार्यकर्ता, पार्टीको निकटता भएको, पार्टीसँग छ नि काम गरेको व्यक्तिलाई बनाउनु भएको छ तपाईँहरूले, सुन्नुहोस् है, त्यसमा छ नि
बनाएको छु त, बनाएको छ त। मैले कपिल श्रेष्ठ, मैले कान्ता रिजाल र डाक्टर शर्माको बारे उहाँहरू कांग्रेस निकट हुन्, उहाँहरू विद्यार्थी कालमा शङ्कर शर्माको बारे थाहा होइन, अरू दुईजनाले नेवी सङ्घमा पनि काम गरेको हो।
होइन, ठिक छ, तपाईँले छ नि काङ्ग्रेसको मात्रै कुरा नगर्नुहोस् न, जस्तो एमालेबाट सिफारिस भएको पनि कुरा गर्यो त सरकार हो नि त कांग्रेस एमालेको।
त्यसै मैले ठिकै हो, मैले चिनेको मान्छेको भने नचिने,
अनि शैल रूपाखेतीको बारेमा कुरा गर्न चाहन्छु, सुन्नु, शैल रूपाखेती जर्मनीको लागि तपाईँले राजदूत सिफारिस गर्नुभएको छ, उहाँको योगदान, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो कि होइन?
अब उहाँ एउटा डाक्टर हो होइन, उहाँ स्टार हस्पिटलमा सिइओको रूपमा पनि उहाँ काम गर्नु भएको छ। अब उहाँलाई काङ्ग्रेससँगै उहाँ निकट हो, फेरि पनि उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सदस्यता लिएको व्यक्ति होइन, उहाँको नेपाली काङ्ग्रेससँग सदस्यता छैन। उहाँ डेमोक्रेटिक यो डक्टर अलायन्सहरूमा पनि सहभागिता हुन्थ्यो, त्यो कारण उहाँलाई नियुक्ति गरेको हो। र फेरि म डाक्टर रूपाखेतीको पनि कुरा, उहाँले उहाँको पनि क्यारेक्टरमा, उहाँको पनि के अरे जीवनमा केही उहाँ भ्रष्टाचारमा फस्नु भएको छ, विवादमा फस्नु भएको छैन होइन। त्यसैले हो, अब हाम्रो यो सिस्टम छ कि हामीले हाम्रो सबैले सहमति गरेर हामीले के राजनीतिक नियुक्ति गर्दै नगर्ने भन्ने कि एउटा हाम्रो अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
होइन, सरकार परिवर्तन हुने बित्तिकै राजनीति नियुक्ति गर्दै जाने हो भने हाम्रो देशमा छ नि 5 वर्षमा 5वटा सरकार बन्ला नि।
तर अहिले सुन्नु ठिकै छ, त्यसमा तपाईँको कुरामा म सहमत छु, त्यो गर्न नहुने हो। त्यही कारण यो सरकार मुख्य यो दुईटा सरकार गठबन्धन भएर आइसकेपछि अब यी कुराहरू जुन तपाईँले उठाउनु भएका कुराहरू संविधानमै राखेर स्थिर सरकार दिएर जुन अहिलेसम्मको कमी कमजोरी छ त्यसलाई हटाएर अगाडि बढाउनुपर्छ। यो तपाईँको 64, यो तपाईँको 70 सालपछि हामीले नयाँ संविधान ल्याइसकेर यो संविधान हामीले दुईटा चुनाव गरायौँ। त्यो दुईटा चुनाव गराउने क्रममा त्यसमा केही कमी राम्रो पक्ष पनि हामीले देख्यौँ, केही कमी कमजोरीहरू पनि हामीले देखेको छौँ। त्यो कमी कमजोरीलाई परिवर्तन गरेर हामीहरू अगाडि बढ्ने हो र नेपाली कांग्रेस र नेपाली कांग्रेस र एमाले भनेको हामीहरू हिजो पनि भोलि पनि कम्पिटिटिभ पार्टी हुन्छौँ। हाम्रो मेन कम्पिटिटर अब आउने निर्वाचनमा पनि एमाले नै हो। तर त्यो हुँदा हुँदै पनि यो त तपाईँको विशेष गरेर एक दुईजना व्यक्ति र सानो पार्टीले सबैलाई रिङ्गाइसकेपछि दुईटै पार्टी सँगै आएर बाध्य भएर सँगै थचाइरहेको त्योभन्दा बढी अहिले के
होइन, बाध्य भएर होइन। तपाईँलाई थाहा छ प्रचण्ड र रवि लामिछानेले के भन्नुभएको छ?
होइन, मैले उहाँहरूले भने त धेरै सुने,
तपाईँहरूमाथि प्रश्न उठेको छैन। भ्रष्टाचारको काण्डहरू हामीले खोतल्दै थियौँ, फाइलहरू खोल्दै थियौँ, अनि रातारात डरले चाहिँ सत्ता परिवर्तन गर्न लागे, कांग्रेस एमाले मिले।
त्यसको जवाफ पनि तपाईँले त सुनिसक्नु भयो होला। त्यो धेरै जसो फाइल पहिल्यै खोलेको थियो, त्यसलाई उहाँहरूले कन्टिन्यू गर्यो र त्यो फाइल आज पनि बन्द भएको जस्तो त मलाई लाग्दैन। किनभने कुनै पनि सरकारमा एमाले कि कांग्रेस त छँदैछ भने तपाईँको 64 सालदेखि आजको दिनसम्म एमाले र कांग्रेस नभएको सरकार कहीँ छ? कहिले बन्यो? त्यसैले एमाले र कांग्रेस भएको सरकारले नै खोलेको हो फाइल। कहिले कांग्रेस भएकोले खोल्यो, कहिले एमाले भएको खोल्यो। त्यसैले फाइल उहाँहरूले खोलेर उहाँहरूले तपाईँले कुरा गर्नु भइरहेछ, प्रचण्ड र रवि मिलेर सरकार बनाएको थियो एकादेशमा र उहाँहरूले विभिन्न फाइल खोल्यो, यो दुईटा पार्टी आएर बन्द गर्यो। कहाँ भयो त्यस्तो? 64 सालदेखि आजको दिनसम्म हामीले कतिपय राम्रो काम गर्यो होला, कतिपय नराम्रो काम गर्यो होला, त्यसको निम्ति बहस गरौँ। जस्तै एम्बेसडरको निम्ति मैले बहस गरेँ, फेरि त्यसमा पनि बहस गरौँ।
होइन, प्रहरीमा पनि त तपाईँले सरुवाबाट गर्न थाल्नुभयो नि।
तर
जस्तो श्याम गेवालीमाथि तपाईँहरूले श्याम गेवालीमाथि छानबिन सुरु गर्नुभयो, सिआइबीको प्रमुख एआइजी।
अनि छानबिन होइन, त्यो छानबिन सुरु गर्न नहुने भन्ने छ श्याम गेवालीको माथि अथवा अरू कोहीको माथि? त्यो त सरकारको पनि जिम्मेवारी हो नि। मलाई थाहा छैन किन श्याम गेवालीको माथि छानबिन गर्यो, तर केही कमी कमजोरी भए होला। त्यो प्रश्न हामीले गृहमन्त्रीलाई सोधौँला, उहाँले तपाईँहरूले पनि सोध्नुहोस्। यो लोकतन्त्र हो, सोध्न पाउनुहुन्छ। तर श्याम गेवाली को हो मैले पर्सनली उहाँलाई चिनेको छैन, उहाँलाई किन छानबिन गर्यो मलाई त्यो थाहा भएन। तर म एउटा लोकतान्त्रिक पार्टीको अहिले सांसद छु, म सोध्छु, त्यो ठिक हो। तपाईँ एउटा पत्रकार, नाम चलेको पत्रकार, तपाईँहरूले पनि सोध्नुहोस्। तर श्याम गेवालीमाथि छानबिन गर्न नहुने भन्ने कहीँ छ? र यो फाइल खोल्ने क्रममा पनि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, सबै फाइल अहिलेसम्म जुन जुन खोलेको छ 64 सालदेखि आजको दिनसम्म, त्यो जुन सरकार छ, जुन गृहमन्त्री छ, अधिकांश गृहमन्त्रीहरू कि एमालेको छ कि काङ्ग्रेसको छ। त्यसैले उनीहरूले खोलेको फाइल भनेको उनीहरू एमाले र के अरे प्रचण्ड र रवि लामिछानेको पार्टी मिलेर कहिले सरकार बनेको छ? हामीहरू बाहिर बसेर त्यो त छैन। त्यसैले हामीले नै खोलेको फाइल हो त्यो।
होइन, मलाई के बताउनुहोस् भन्दा सुन्नुहोस् है, अब जाँदा जाँदै उदय शमशेर जवालाजी, समस्या धेरै छ हेर्नुहोस् होइन, समाधान गर्नु पऱ्यो। वर्तमान गठबन्धन कति समय जान्छ तपाईँ? यो
यो गठबन्धन, वर्तमान गठबन्धन अर्को निर्वाचनसम्म
जान्छ कांग्रेस एमाले गठबन्धन जान्छ अर्को निर्वाचनसम्म?
जान्छ, जान्छ।
बिचैमा तपाईँले धोका दिने हो कि फेरि एकले अर्कालाई?
होइन, शङ्का उपशङ्का छ त्यसमा, र त्यो शङ्का उपशङ्का मेटेर हामी अगाडि बढ्नुपर्छ, किनभने हामीसँग अरू विकल्प देखेन।
साना दलहरूलाई चाहिँ नि पाखा लगाउने खेलमा तपाईँहरू लाग्नुभयो। अब
होइन, त्यो दुई किसिमले हेर्न सकिन्छ। यो गिलास आधा खाली छ कि आधा भर्या छ भन्ने कुरा हो। यो स्थिरता दिनको निम्ति यो स्टेबिलिटी दिनको निम्ति, राजनीतिक स्टेबिलिटी मात्र होइन, तपाईँले भने जस्तो इकोनोमिक स्टेबिलिटी दिनको निम्ति पनि यो सरकार गठन भयो।
त्यसमा ठ्याक्कै एउटा प्रश्न जहाँ जाँदै एकदम यो गम्भीर प्रश्न, तपाईँकै जिल्लाको प्रश्न, ललितपुरको प्रश्न। हिजो राति छ नि भीषण वर्षा भयो, तपाईँलाई थाहा छ, मङ्गलबार राति।
थाहा छ।
अनि कुन कुन नदीमा छ नि समस्या आयो? मनोरमा आयो, धोबी खोलामा आयो, गोदावरीमा आयो, विष्णुमतीमा आयो, नक्खुमा आयो, बल्खुमा आयो, खोलाहरूमा पानीको बहाल बढ्यो,
होइन हो, खोलाहरू त्यहाँ मात्र होइन, त्यो पहाडमा पनि तपाईँले भने जस्तो यो
बागमतीमा आयो, हनुमन्तेमा आयो, मनोरमामा आयो, धेरै ठाउँमा समस्या आएको छ है हिजो।
हजुर, यो तपाईँले भने चाहिँ अब तपाईँ धेरै बाहिर मेरो जिल्ला पनि जानु भएको छैन, यो
किन गएको छैन? ललितपुरको हरेक ठाउँमा पुगेको छु म, उदय शमशेर महाराजजी।
उपत्यकाभित्रको कुरा गर्नुभयो, त्योभन्दा पनि बढी समस्या अहिले पहाडतिर आएको छ, किनभने त्यहाँ पहिरोहरू पनि अलि खोलाभन्दा पनि पहिरोले अलि समस्या ल्याएको छ ऋषिजी, होइन? त्यसैले अहिलेको बेलामा हामीहरू सबै सतर्क रहनुपर्छ। तपाईँहरूले पनि यहाँ मेरो जिल्लामा मात्र होइन, हामी सबै मिलेर त्यहाँका समस्या आएका साथीहरूलाई हामीले सहयोग गरिदिनुपर्छ। र विशेष गरेर अब हाम्रो पत्रकार साथीहरूले देख्ने ठाउँमा मात्र होइन, अलिकति विकट दुःख परेको ठाउँमा पनि तपाईँहरूले पनि मैले पनि कोहीलाई दोष दिएको होइन है, धेरै चिन्ता नलिनुहोस्, तर हामीहरूले त्यतातिर पनि अलिकति आँखा पुर्याउन चाहिँ जरुरी छ। हामीहरू पनि सतर्क छ।
अहिले आँखा कसले कहाँ पुर्यायो, आगामी दिनमा बहस गरौँला। अब तपाईँहरूले छ नि भाषण गर्नुहुन्छ, हामी काम गर्छौँ, सडकमा जान्छौँ, सडक पिच भएन भनेर भन्छौँ, तपाईँहरूलाई देखाउँछौँ।
हिजो
सडकको अवस्थाको बारेमा सबभन्दा बढी बहस मैले गरेको छु। कुन सडक कसरी खाल्टाखुल्टी छ, अस्ति नारायणघाट बुटोल सडकको देखाएँ, दिनभरि लाइभ गरेँ, जनताले भने वा वा ऋषी धमला कसैले गर्न नसकेका काम गर्नुभयो, कति जनता रोइरहेछन्।
होइन, त्यसमा मैले होइन, तपाईँलाई त मैले पनि टाइम टाइममा भन्छु, वा वा त तपाईँलाई मैले पनि भन्छु। त्यसैले तर तपाईँले भनेकै कुरा जहिले पनि मान्नुपर्ने भन्ने पनि छैन, अथवा मैले भनेको कुरा तपाईँले मान्नुपर्ने छैन। यो लोकतन्त्र हो, आफ्नो आफ्नो धारणा हुन्छ। त्यसैले आजको बहसमा तपाईँले बोलाइदिनु भयो र विशेष गरेर एम्बेसडरको कुरामा जुन तपाईँहरूले कुरा उठाउनु भयो त्यो मैले क्लियर गरी भन्ने लाग्छ मलाई, किनभने यो चाहिँ धेरै।
Thank you so much, thank you so much. Clear गर्नै पर्थ्यो तपाईँले। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।